रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। लामिछाने लगायतमाथि देशका 5 सहकारीबाट 65 करोड भन्दा बढी रकम अवैधानिक रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर हिनामिना गरेको आरोप छ। सोही आरोपमा लामिछानेलाई कार्तिक 2 गते प्रहरीले काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5 करोड 58 लाख रकम अवैधानिक रूपमा गएको देखिएको छ। महानगरको सहकारी शाखाको प्रतिवेदनले सभापति लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड रकम जम्मा भएको औल्याएको छ। कास्की प्रहरीले एकसाथ थप अभियोग र पूरक प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा थप अभियोग पत्र बुझाइसकेको छ भने पूरक प्रतिवेदन तयार गर्दैछ। प्रहरी प्रतिवेदन प्राप्त भइसकेपछि अभियोजनतर्फ लाग्ने सरकारी वकिलको कार्यालयले जनाएको छ। एकसाथ 2 अभियोग पत्र, थप अभियोग र पूरक अभियोग लैजाने प्रहरीको तयारी छ। सरकारी वकिल कार्यालय मार्फत मुद्दा दायर भएपछि अदालतबाट पूर्वपक्षको लागि थुनामा पठाउने, धरोटी लिएर छाड्ने वा साधारण तारिखमा छाड्ने मध्ये एक आदेश आउनेछ। कास्की अदालतले रविलाई धरोटी वा साधारण तारिखमा छाड्ने आदेश दिए पनि अन्यत्रका 4 सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएकाले प्रहरीले उनलाई हिरासतमै राख्ने सम्भावना छ। पाँचवटै ठाउँमा लामिछानेको बयान सकिएकाले पूर्वपक्षमा राख्ने वा नराख्ने वा हिरासतमा राख्ने वा नराख्ने भन्ने निर्णय पनि अदालतको आदेशमै निर्भर हुनेछ।